This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अत्याधिक गर्मी र खडेरीले देशभरको जनजीवन प्रभावित। विभिन्न स्थानमा आगलागी। ललितपुरमा आगो निभाउँदा घाइते भएका थप एकको मृत्यु। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै श्रमिकको हक अधिकारबारे बहस र पैरवी। विदेश पलायन रोक्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। रोजगार र उद्यमशीलतालाई जोड, बजेट युवा लक्षित हुने आश्वासन। ज्वालामुखी विस्फोटपछि फैलिएको धुवाँले इन्डोनेसियाको उत्तरी प्रान्त प्रभावित। 5 किलोमिटरसम्म फैलिएको धुवाँले सयौं हवाई उडान अवरुद्ध। र नेपाल र वेस्ट इन्डिज ए बीचको तेस्रो खेल आज। दुई खेलमा समान अङ्क बाँडेका टोली बीच तीव्र प्रतिस्पर्धा। सिरिजको अन्तिम खेल शनिबार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छ पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। सुरुवातमा सप्तरीको आगलागी। सप्तरीको महदेवा गाउँपालिका 1 चिमटीमा हिजो साँझ आगलागी हुँदा 110 घर जलेर नष्ट भएका छन्। आगलागीमा परी केही गोठ सहित 110 घर जलेर नष्ट भएको छ भने 130 परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आगलागी 6वटा बारुण यन्त्र, 100 भन्दा बढी सुरक्षाकर्मी र स्थानीयको सहयोगमा 5 घण्टापछि राति 10 बजे नियन्त्रणमा लिइएको थियो। आगलागीले घरबार विहीन भएकाहरूको बिचल्ली भएको छ भने खुल्ला खेतमा चर्को घाममा बस्न उनीहरू बाध्य छन्। आगलागीले घरबार विहीनले राहत तथा बसोबास व्यवस्थापनका लागि तिनै तहका सरकारसँग अपिल गरिरहेका छन्। उता काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 4 सानो पोटा गाउँमा आगलागी हुँदा 15 घर जलेका छन्। नजिकको सामुदायिक वनबाट फैलिएको आगोले घर जलेका हुन्। आगलागीबाट 15 घर बाहेक 10 गोठ नष्ट भएको जनाइएको छ। महादेवटार सामुदायिक वनमा लागेको आगो सानो पोटा गाउँमा फैलिएको प्रहरीले जनाएको छ। नेपाली सेना, स्थानीय बासिन्दा र नेपाल प्रहरीको टोलीले बस्तीको आगो निभाए पनि वनमा फैलिएको आगो अझै नियन्त्रणमा आउन सकेको छैन।
ललितपुरको गोदावरी नगरपालिका 4 स्थित तपेश्वर सामुदायिक वनमा डडेलो निभाउन जाँदा घाइते भएका दोस्रो व्यक्तिको पनि मृत्यु भएको छ। गोदावरी 4 घर भएका 50 वर्षीय रमेश पहरीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। हिजो डडेलोमा परेर घाइते भएका उनलाई उपचारका लागि किर्तिपुर स्थित बर्न अस्पताल लगिएको थियो। सो जंगलमा आगो निभाउन गएका 35 वर्षीय शङ्कर पहरीको हिजो मृत्यु भएको थियो। ललितपुरको तपेश्वर, लेले र आनन्दवन सहित 11 ठाउँमा डडेलो लागिरहेको छ। डडेलो अझै नियन्त्रणमा आउन नसकेको प्रहरीले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँको वायु प्रदूषण बढेकाले मास्क लगाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको उल्लेख गर्दै वायु प्रदूषणबाट जोगिन अनिवार्य मास्क लगाउन सुझाव दिएको छ। मन्त्रालयले विज्ञप्ति मार्फत वायु प्रदूषण उच्च बिन्दुमा पुगेको बताउँदै अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। काठमाडौँमा वायु प्रदूषण अत्याधिक रहेकाले सकेसम्म घर बाहिर अनावश्यक ननिस्कन, यात्रा नगर्न र अत्याधिक प्रदूषित क्षेत्रबाट टाढा रहन अनुरोध गरिएको छ। विश्वभरिको वायु प्रदूषणको अवस्था मापन गर्ने world air quality index ranking अनुसार काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा छ। वायु प्रदूषणले मुटु तथा रक्तनली, फोक्सो, मस्तिष्क, आँखा, नाक, कान, घाँटी आदिमा असर पुर्याउनुका साथै दम, क्यान्सर आदिको जोखिम पनि बढाउँछ। वायु प्रदूषणले गर्दा कम तौल भएको बच्चा जन्मने र अवधि नपुग्दै बच्चा जन्मने जोखिम पनि हुने बताइन्छ। मन्त्रालयका अनुसार गर्मी बढेसँगै देशभरका अस्पताल र स्वास्थ्य संस्थामा बिरामीको चाप पनि बढ्दै गएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाम सहित तराईका जिल्लाहरूमा तापक्रम अत्याधिक भएपछि जनजीवन प्रभावित बनेको छ। तातो हावा चलिरहेका कारण सडक सुनसान देखिन्छ भने ज्वरो, छाडा पखाला, सर्पदंश जस्ता बिरामीले अस्पताल भरिभराउँछ।
मंगलबारको अधिकतम तापक्रम 42 डिग्री सेल्सियस मापन गरिएको छ। एक साता यता उकालो लागेको तापक्रमको अवस्थामा सुधार आउन सकेको छैन। बिहानैदेखि टन्टलापुर घाम र तातो हावाको प्रभावले जनजीवन प्रभावित भइरहेको छ। मध्य प्रदेशको राजधानी मात्र नभई तराईका अन्य जिल्लाहरूको अवस्था पनि लगभग यस्तै छ। अत्याधिक गर्मीका कारण दैनिक ज्याला मजदुरी गर्ने मानिस, फिल्डमा काम गर्ने कर्मचारी, सञ्चारकर्मी आदिको दिनचर्या प्रभावित भइरहँदा व्यापार व्यवसायमा पनि असर परिरहेको छ।
10 बजेसम्म त अलिकति चहलपहल हुन्छ। 10 बजेपछि त तपाईँको केही मान्छे पनि नआउने, बजार किन्न हुन्छ। त्यो हावा पनि त्यतिकै चल्छ। बाटोमा पनि तपाईँको धुलो गर्दाहरू धेरै छ। खानेपानीको लागि कम्तीमा ठाउँ ठाउँमा जुन चौकहरू छ त्यहाँनिर पानीको बन्दोबस्त नगरपालिकाले गरिदियो भने राम्रो लाग्छ।
यस्तोमा के छ भने सञ्चारकर्मीहरूलाई पनि ओहोर दोहोर गर्दाखेरि चाहिँ तपाईँको धेरै गर्मीको कारणले चाहिँ लु लाग्ने समस्याहरू पनि बढ्न सक्छ। अर्को कुरो के छ भने कार्यक्रम स्थल जाने बेलामा बाटोमा चाहिँ 43 डिग्री टेम्परेचर हुन्छ, त्यहाँभित्र छिरेपछि एसी हुन्छ र त्यसले गर्दाखेरि सञ्चारकर्मीहरू अस्वस्थ हुन सक्छ।
दिउँसो चल्ने तातो हावा, धुलो आदिका कारण दिनभर बजार तथा सडकहरू प्राय सुनसान देखिन्छन्। तर यस क्षेत्रका अस्पतालमा भने बिरामीले भरिभराउ भएका छन्। गर्मी बढेसँगै ज्वरो, रुगाखोकी, झाडापखाला, बान्ता, चर्मरोग, सर्पदंश आदि समस्या लिएर अस्पताल पुग्ने व्यक्तिहरूको संख्या दिन प्रतिदिन बढिरहेको प्रादेशिक अस्पतालले जनाएको छ। गर्मीका कारण लू लाग्न सक्ने तथा शरीरमा पानीको मात्रा पनि कम हुने सम्भावना रहेकाले सावधानी तथा सतर्कता अपनाउन चिकित्सकको सुझाव छ।
अहिले यो गर्मी केही दिनदेखि त 9-10 दिनदेखि अत्याधिकै बढेको छ। त्यस कारणले चाहिँ हाम्रो बिरामीको चाप धेरै नै बढेको छ। प्रायःजसो डायरियाको केसहरू बढेको छ, प्लस तपाईँको किडनीको समस्या भएको मान्छेले अझ सास प्रश्वासमा समस्या बढ्दै आएको देखिएको छ। सबभन्दा पहिला त यो लुबाट बाँच्नलाई चाहिँ घर केही काम नभएको खण्डमा चाहिँ घरमै बस्ने, पानीको चाहिँ अत्यन्त सेवन गर्ने र बाहिर निस्किनु पर्दा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट क्रिम स्रिम लगाएर अथवा लुगाले आफ्नो शरीरलाई ढाकेर अथवा छाता ओढेर निस्किने गर्दा चाहिँ लुबाट पर्ने असरबाट चाहिँ बच्न सकिन्छ।
लामो समयदेखि पानी नपरेका कारण तराईका जिल्लाहरूमा जलस्तर घटेको नै छ। कतिपय स्थानमा पोखरी तथा चापाकलहरू पनि सुकिसकेका छन्। पशु पन्छी तथा अन्य जीवजन्तुमा पनि गर्मीको प्रत्यक्ष असर परिरहेको छ। जलवायु परिवर्तनले यस भेगको जनजीवन नराम्रोसँग प्रभावित भइरहँदा चुरे क्षेत्रको संरक्षण र वृक्षारोपण कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु र गराउनुको विकल्प छैन। AP1 HD टेलिभिजनका लागि जनकपुर धामबाट विकास शाहको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
Web Surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। गर्मी बढेसँगै चलेको तातो हावा लूले बुटवल, भैरवा सहित तराईको जनजीवन प्रभावित बनेको छ। लूका कारण अस्पतालहरूमा बिरामीको चाप छ भने सतर्कता अपनाउन चिकित्सकको सल्लाह छ।
वैशाख लागेता तापक्रम बढ्दै जाँदा रूपन्देहीको जनजीवन निकै प्रभावित भएको छ। तातो हावा अर्थात् लू लाग्दा यस क्षेत्रको जनजीवन कष्टकर बन्दै गएको हो। हावाहुरीले ठाउँ ठाउँमा आगलागीका घटना समेत भइरहेका छन्। यसबाट करोडौंको धनमाल नष्ट भएको छ। गर्मी बढ्दै जाँदा सडकहरू सुनसान हुँदै गएका छन्। अस्पतालमा बिरामीको चाप बढ्दो छ। यस वर्ष वैशाखमै भैरवाको अधिकतम तापक्रम करिब 44 डिग्री पुगेको छ। प्रचण्ड गर्मीले घरमै बसेका आम मानिस उकुस मुकुस भएका छन्। दैनिक कामकाजी मजदुर झनै प्रभावित बनेका छन्। बिहानैदेखि चल्ने हावाहुरी सहितको तातो हावाका कारण व्यापार व्यवसाय समेत प्रभावित भएको छ। सर्वसाधारणलाई दैनिकी गुजार्न समेत कठिनाई भइरहेको छ।
समयमा हामीले चाहिँ यो जलवायु परिवर्तनको असरका सन्दर्भमा हामीले ध्यान पुर्याउन सकिएन भने यो मानव जीवन चाहिँ जोखिममा रहने भएको हुनाले म सम्बन्धित निकायहरू र यसको व्यवस्थापनका लागि चाहिँ सङ्घ सरकारदेखि लिएर स्थानीय सरकारसम्म सबैलाई उपयुक्त खालका विकल्पहरूमा छलफल, बहस र यसलाई चाहिँ न्यूनीकरणका लागि आफ्नो ध्यान पुर्याउनका लागि म सम्बन्धित समुदायहरूमा अनुरोध गर्न चाहन्छु।
ग्राहकहरूको आवत जावतदेखि लिएर व्यवसाय गर्न अत्यन्तै कठिनाइ छ। यो रोग व्याधिले पनि एकदम सताइरहेको छ र यो एकदमै चाहिँ चर्को गर्मी, तातो हावाको कारणले व्यक्तिहरू चाहिँ बाहिर घरबाट बाहिर निस्केपछि अलिकति रोग व्याधिले सङ्क्रमण पनि भइरहेको अवस्था छ।
वायुमण्डलीय तापक्रममा वृद्धिसँगै तातो हावा चल्दा सर्वसाधारणलाई घर बाहिर निस्किन समेत समस्या भएको छ। अत्याधिक गर्मीले बजार, शैक्षिक संस्था, सरकारी कामकाज समेत प्रभावित भएको छ। गर्मीसँग दैनिक चल्ने हावाहुरीले जिल्लामा आगलागीबाट ठूलो क्षति भएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार आगलागीबाट रूपन्देहीमा 158 घरमा क्षति पुगेको छ। त्यसमध्ये 87 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यसबाट 6 करोड 50 लाख बराबरको घर, अन्नबाली, चौपया नष्ट भएका छन्। चिकित्सकका अनुसार खास गरी बालबालिका र वृद्धवृद्धामा मुख सुक्ने, पानीको कमी हुने, ज्वरो आउने लगायतका समस्या देखिएका छन् भने अस्पतालमा बिरामीको चाप बढ्दो छ।
विगत केही दिनदेखि बढेको गर्मीले गर्दा सबैभन्दा बढी चाहिँ हिट स्ट्रोक, एउटा लु लागेर आउने देखिएको छ तराईमा, जुनमा चाहिँ अत्याधिक ज्वरो देखिने गर्छ बिरामीमा र त्यो ज्वरोले गर्दा होस अलिकति कम हुने, बरबराउने र बेहोस समेत भएर इमर्जेन्सीमा आइपुग्ने अवस्थाहरू देखिएको छ। र त्यस्तै पहिलो त्यो छ भने दोस्रो कुरा चाहिँ हावाहुरी धुलोहरूबाट खानेकुराहरू दूषित भइकन खानेकुराबाट हुने फुड पोइजनिङको र विभिन्न रेस्टुरेन्ट होटलहरूमा गएर केही बासी कुराहरू खाएर हो कि एकै परिवारका धेरैजना मान्छे चाहिँ उच्च ज्वरो, झाडा पखालाको कारणले धेरै बिरामी आइरहेका छन्।
हरेक वर्ष यो मौसममा तराईका विभिन्न जिल्लामा लुको सम्भावना हुने भएकाले स्वास्थ्य मन्त्रालयले यसका लागि आवश्यक तयारी गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पताल, प्रदेश र स्थानीय तहका स्वास्थ्य चौकीहरूलाई लुका लक्षण लिएर उपचारका लागि अस्पताल आउने बिरामीहरूका लागि तयारी अवस्थामा अस्पताल राख्न निर्देशन दिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी अन्तर्गत रहेका र प्रदेश सरकार र स्थानीय सरकार अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूलाई पनि तराईको मौसममा यस्तो यस्तो लक्षण चाहिँ देखिएका बिरामी आउन सक्छन्, त्यस्तो लक्षण दिएका आएका बिरामीहरूको चाहिँ केस चाहिँ यसरी लिएर उहाँहरूको चाहिँ प्राइमेरी म्यानेजमेन्ट यसरी गर्नुहोस्, सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ कहाँ विशेषज्ञ सेवा छ, विशेषज्ञ सेवा छ भने त्यही अनुसारको सेवा दिनुहोस्, सक्नुहुन्न भने प्राइमेरी म्यानेजमेन्ट गरेर प्रेषण गर्ने चाहिँ भना गर्नुहोस् र त्यही अनुसार चाहिँ तयारी पनि गर्नुहोस्। र साथसाथै लु चल्दा पार्न सक्ने चाहिँ शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ असर जुन छ त्यो असरलाई चाहिँ न्यूनीकरण गर्न र उपचार गर्नलाई चाहिने जुन औषधिहरू र उपकरणहरूको चाहिँ जोहो गर्न पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरिसकेका छौँ।
विगतमा भन्दा यसपालि चाँडै गर्मी बढेको हो। गर्मीले जुस, फलफूल, आइसक्रिम लगायतको व्यापारमा वृद्धि भए पनि अन्य क्षेत्र प्रभावित भएको छ। व्यापार व्यवसाय र आम मानिसको दैनिकीका साथै पशु चौपा र जीवजन्तुलाई असर पारिरहेको छ। गर्मी, तातो हावा र आगलागीबाट वातावरणमा परेको असर वर्षात भएपछि कम हुने अपेक्षासहित मानिसहरू वर्षाको कामना गरिरहेका छन्। चिकित्सकहरूले दिउँसोको समयमा अति आवश्यक कामबाहेक घरबाट बाहिर ननिस्किन सुझाएका छन्। गर्मीसँगै लू चलिरहेकाले पानी र झोलिलो पेय पदार्थ प्रशस्त मात्रामा पिउन चिकित्सकहरूको सुझाव छ। विष्णु घिमिरे, बुटवल।
आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी विश्वभर मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनका रूपमा पनि प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाउने गरिन्छ। यस वर्ष मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइँदैछ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरका लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। सन् 1889मा फ्रान्सको प्यारिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रम दिवस मनाउन थालियो। विश्वका मजदुरले यो दिवसलाई विशेष पर्वका रूपमा लिँदै गुणस्तरीय जीवन बिताउन, आफ्ना सुविधाको समयानुकूल बढोत्तरी तथा आफ्ना अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन सुरु गरिएको हो। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकभित्र मर्यादित श्रम गर्ने वातावरण निर्माण गरी आन्तरिक उत्पादन र उत्पादकत्व बढाइनुपर्ने बताउनु भएको छ। विश्व मजदुर दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले मुलुकको आर्थिक समृद्धि र आत्मनिर्भर उन्मुख अर्थतन्त्र निर्माणका लागि आन्तरिक श्रम बजार मजबुत हुनुपर्ने बताउनुभयो। दिवसले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिँदै श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायत श्रमिक अधिकारलाई सुनिश्चित गर्नेतर्फ अग्रसर हुन प्रेरणा मिल्ने राष्ट्रपति पौडेलको विश्वास छ। प्रधानमन्त्री पुष्पकमल दाहालले युवा जनशक्तिको पलायन रोक्नका लागि स्वदेशमै रोजगारीको पर्याप्त अवसर दिन सरकार क्रियाशील रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका सन्दर्भमा प्रधानमन्त्री दाहालले स्वदेशमै रोजगारीको पर्याप्त अवसर नभएसम्म वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाउनु पर्नेमा जोड दिनुभएको छ। सरकारले श्रमिकको हितरक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपाली सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयनमा जोड दिएको उहाँको भनाइ छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा उत्पादन र रोजगारलाई प्राथमिकता दिएर श्रमको सम्मान, उत्पादकत्व वृद्धि र रोजगारी सृजना गर्न सरकार गम्भीर रूपमा लागेको प्रधानमन्त्रीको भनाइ छ। सुनको भाव तोलामा 2700ले घटेको छ।
नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,34,500 रुपैयाँमा झरेको छ। अघिल्लो दिन प्रति तोला 1,37,200 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य करिब 2% घटेपछि नेपाली बजारमा सो अनुसार मूल्य समायोजन गरिएको हो। यसअघि वैशाख 9 गते सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,39,300 रुपैयाँसम्म पुगेको थियो। चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन तोलाको 1,650 रुपैयाँ रहेको चाँदी आज 1,630 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यस वर्ष नेपालको आर्थिक वृद्धि दर 3.87% हुने प्रक्षेपण गरिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 80-81 को वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी विवरण सार्वजनिक गर्दै चालु आर्थिक वर्ष अर्थतन्त्रको आकार गत वर्षको भन्दा बढी दरले बढ्ने अनुमान गरेको हो। गत वर्षको आर्थिक वृद्धि दर 1.86% थियो। कार्यालयका अनुसार हालसम्म प्राप्त अनुमानहरूको अध्ययन विश्लेषण गर्दा अर्थतन्त्रको आकार 57 खर्ब 4 अर्ब 87 करोड रुपैयाँ पुग्ने देखिएको हो। कार्यालयले सार्वजनिक तथ्याङ्कले अर्थतन्त्रका सूचकाङ्क सकारात्मक रहेको संकेत गरेको बताएको छ।
सुरु पहिलो वर्ष 78-79 र 79-80 को भन्दा 80-81 को अनुमानमा हामी धेरै नै अगाडि छौँ र यथार्थमा पनि संशोधित अनुमानमा आउँदा प्रोग्रेसिभ छ। केही अर्थतन्त्रका केही चाहिँ क्षेत्रहरू अझै पनि हामीले थप प्रयास गर्नुपर्ने छ प्रगति पोजिटिभ रूपमा ल्याउनलाई, तर अधिकांश चाहिँ सेक्टरहरू पोजिटिभ रूपमा चाहिँ विकास भएर आएको छ। इन्क्रिमेन्टल छ र त्यो हाम्रो लागि राम्रो पनि हो। हामी अर्थतन्त्रमा अहिले केही समस्याहरू देखिएको भन्ने हामीलाई लागिरहेको सन्दर्भमा यो चाहिँ इन्डिकेसनहरू पोजिटिभ आउनु हामी सबैको लागि खुसीको कुरा हो भन्ने मलाई लाग्छ।
नेपाल ओइल निगमले डिजल र मट्टीतेलको मूल्य प्रति लिटरमा 2 रुपैयाँले घटाएको छ। हवाई इन्धनको भने आन्तरिकतर्फ प्रति लिटर 1 र अन्तर्राष्ट्रियतर्फ 7 अमेरिकी डलर बढेको छ। हिजो बसेको निगम सञ्चालक समितिको बैठकले इन्धनको मूल्य घटाउने निर्णय गरेको हो। इन्डियन ओइल कर्पोरेसनले पेट्रोल र डिजलको मूल्य प्रति लिटर 0.2 र 2.45 ले घटाएर तथा हवाई इन्धनको मूल्य प्रति लिटर 1.18 रुपैयाँले बढाएर पठाएकाले इन्धनका मूल्य समायोजन गरिएको निगमले जनाएको छ। निगमले पेट्रोल र एलपीजी ग्यासको भाव भने यथावत राखेको छ। एपी न्यूज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इन्डोनेसियाको माउन्ट रुआङमा खरानीको बाक्लो बादल आकाशमा 5 किलोमिटर भन्दा बढी फैलिएपछि हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ।
आकाशमा फैलिएको धुवाका कारण सयौं हवाई उडान समेत अवरुद्ध भएका छन्। उत्तरी सुलावेसी प्रान्तमा रहेको ज्वालामुखी मंगलबार कम्तीमा 3 पटकसम्म विस्फोट भएको र त्यसको मलबे समुद्रमा खसेर सुनामी निम्ताउन सक्ने बताइएको छ। इन्डोनेसियाको प्रकोप न्यूनीकरण एजेन्सीले सार्वजनिक गरेको फुटेजमा बाक्लो धुवाले आकाश ढाकेको देखिएको छ। ज्वालामुखी रहेको रुवाङ टापुमा बसोबास गर्ने बासिन्दाहरूलाई 100 किलोमिटर टाढा प्रान्तीय राजधानी मनाडोमा सारिएको छ। अमेरिकाको कोलम्बिया विश्वविद्यालयमा प्यालेस्टिनीको समर्थनमा प्रदर्शनमा उत्रिएका विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गाजामा जारी युद्ध अन्त्यको माग गर्दै विद्यार्थीले विश्वविद्यालयमा तोडफोड गर्नुका साथै घण्टौंसम्म कब्जामा लिएका थिए। प्रहरीले प्यालेस्टाइन समर्थक प्रदर्शनकारीलाई विश्वविद्यालय भवनबाट हटाएर भवन खाली गराएको छ। कोलम्बिया विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै आफ्नो अनुरोधमा न्युयोर्क प्रहरी क्याम्पस भवनमा प्रवेश गरेर प्रदर्शनकारीलाई हटाएको र सुरक्षा व्यवस्था कायम गरेको जनाएको छ। गाजामा इजरायलको आक्रमण विरुद्ध र प्यालेस्टिनीको समर्थनमा विगत केही दिन यता अमेरिकाका विभिन्न विश्वविद्यालयमा व्यापक विरोध प्रदर्शन चलिरहेको छ। गत अक्टोबरमा हमासले इजरायली भूमिमा आक्रमण गरेपछि इजरायली सेनाले त्यस यता गाजा र वेस्ट ब्याङ्कमा निरन्तर सैन्य कारवाही गर्दै आइरहेको छ। आक्रमणमा परी 34,500 भन्दा बढी प्यालेस्टिनीको ज्यान गइसकेको छ। यसैबीच इजरायलले रफाहमा सैन्य आक्रमणको तयारी गरेपछि राष्ट्रसङ्घले आक्रमण नगर्न चेतावनी दिएको छ। आक्रमणले रफाह सहित गाजाको अवस्था थप दयनीय र तहस नहस हुने भन्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले चेतावनी दिएका छन्। भारतको दिल्लीमा बम विस्फोटको धम्कीपछि विद्यालय बन्द गरिएको छ। आज बिहान दिल्ली र नोएडाका 100 भन्दा बढी विद्यालयमा बम राखिएको सूचना आएपछि विद्यार्थीलाई बिदा दिइएको थियो। अज्ञात व्यक्तिले इमेल मार्फत बम रहेको बताएको प्रहरीले जनाएको छ। प्रहरीले बम राखिएको भनिएको विद्यालयमा अनुसन्धान र चेक जाँच गरिरहेको छ भने बम डिस्पोजल टोली पनि तैनात गरिएको छ। तेस्रो टी20 खेलमा नेपालले वेस्ट इन्डिज ए विरुद्ध टस हारेर पहिला फिल्डिङको निम्तो पाएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको टसमा वेस्ट इन्डिज ए का कप्तान रोस्टन चेसले टस जितेर ब्याटिङ रोसेका हुन्। नेपालको कप्तानी भने दिपेन्द्र सिंह ऐरीले गरेका छन्। अघिल्ला खेलका कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, सोमपाल कामी र प्रतीश जीसीलाई आज विश्राम दिइएको छ। नेपालले आज टोलीमा 4 परिवर्तन गरेको छ। कप्तान रोहितसँगै कुशल भुर्तेल, सोमपाल कामी र आकाश चन्द पनि बेन्चमा छन्। करण केसी, विवेक यादव, विनोद भण्डारी र कमल सिंह ऐरी टिममा आएका छन्। वेस्ट इन्डिजले पेस बलर ओसेन थोमस बाहिर राख्दै अलराउन्डर फाबियन एलनलाई पहिलो पटक टोलीमा राखेको छ। सिरिज हाल 1-1 को बराबरीमा छ। नेपालले शनिबार भएको पहिलो खेलमा 4 विकेटको जित निकालेको थियो। कप्तान रोहित पौडेलको शानदार शतकमा नेपालले पहिलो खेल जितेको थियो। दोस्रो खेलमा वेस्ट इन्डिज एले 10 रनको जित निकालेको थियो। उक्त खेलमा पनि कप्तान रोहित बाहेक अन्य ब्याटर खासै चल्न सकेका थिएनन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अत्याधिक गर्मी र खडेरीले देशभरको जनजीवन प्रभावित। विभिन्न स्थानमा आग लागि। ललितपुरमा आगो निभाउँदा घाइते भएका थप एकको मृत्यु। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै श्रमिकको हक अधिकारबारे बहस र पैरवी। विदेश पलायन रोक्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। रोजगार र उद्यमशीलतालाई जोड, बजेट युवा लक्षित हुने आश्वासन। ज्वालामुखी विस्फोटपछि फैलिएको धुवाले इन्डोनेसियाको उत्तरी प्रान्त प्रभावित। 5 किलोमिटरसम्म फैलिएको धुवाले सयौं हवाई उडान अवरुद्ध। र नेपाल र वेस्ट इन्डिज ए बीचको तेस्रो खेल आज। दुई खेलमा समान अङ्क बाँडेका टोली बीच तीव्र प्रतिस्पर्धा। सिरिजको अन्तिम खेल शनिबार।
एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।